कान्छा, तिमी काम गर्ने नगर्ने?
गर्ने।
काम गर्ने? मलाई हेल्प गर, ओके?
ओके।
ल, ओके। आजको डे 198मा स्वागत छ र अहिले चाहिँ म सिधै कालीमाटीबाट आउँदैछु म घरतिर। र अहिले 7 बजेको छैन तर पनि म घर जाँदैछु। आज चाहिँ एकदम छिटो एकदम स्मुथ भयो के, खै किन थाहा भएन, तर पनि एकदम के हिजोसम्म चाहिँ एकदम गाह्रो लागिरहेको थियो यो काम होइन, यस्तो काम कति गर्नु रङ ट्र्याकमा भनेर भनिरहेको थिएँ। तर अहिले आज चाहिँ एकदम राइट ट्र्याकमा जस्तो लाग्छ। तर यो काम गरेको चाहिँ मैले सिधै के, अब यो काम गरेन भने चाहिँ 9 बजी उठिन्थ्यो के, सिधै 9 बजे के बिहान। र अहिले 4 बजी उठिन्छ बिहान, अलिक मुड फ्रेस पनि हुन्छ, तर दिउँसो अलिकति सुत्नुपर्छ। अनि जुन साथीहरूको काम अलिक ढिला छिटो भयो ढिला भयो भनेर मैले छोडेको, त्यतिखेर चाहिँ 2 बजी उठ्नु पर्थ्यो, त्यतिखेर 2 बजी उठिन्थ्यो फेरि त्यो काम गर्दाखेरि। तर अहिले चाहिँ आफ्नो काम गर्दाखेरि चाहिँ 4-5 बजी उठिन्छ। र आज 5 बजे उठेर पनि लगभग 4:30 बजे उठेर पनि म 7 बजे चाहिँ अब घरतिर लागेको छु। र आज एकदम के सामान पनि पुरै फ्रेस फ्रेस सबै हालेको, तर पर्फेक्ट छ के भन्दै अब चाहिँ म 198मा म सिधै लाग्दैछु अब घरतिर। 7 बजे, 7 पनि बजे होइन तर पनि म घरतिर लाग्दैछु, 10 मिनट बाँकी रहेछ। ओके, let's go. अहिले चाहिँ म कहाँ पो आयो, एउटा पुल बनेको ठाउँमा आयो भनौँ, ठ्याक्कै थाहा अलिक ठाउँ थाहा हुन, कालीमाटीको वान वेबाट सिधै अगाडिपट्टि आएको छु म। र अहिले चाहिँ यहाँ आइपुगेँ, यो पुल बनेको ठाउँ। सिधै अब घरतिर लाग्छु, घरतिर मतलब पसलतिर लागेर अब सामान ट्याक्क मिलाउनु पऱ्यो। अब let's go Malla Tarkali and wholesale पसलमा। अब यति चाहिँ बाँकी छ। अब यसलाई चाहिँ अब कति हातले चाहिँ उ गरिराख्नु भनेर चाहिँ यस्तै खतरा दामी तरिकाले भइरह, खतरा भए कटर सटर त्यो फुटालेर बेची उरी आएर अहिले चाहिँ म बिस्तारामा आएर पल्टिरहेको छु। अब 1-2 घन्टा सुत्छु अनि त्यसपछि चाहिँ म फेरि जानुपर्छ होला पसलतिर भन्दै अब चाहिँ म आराम गर्छु। किनकि बिहानै उठेको, बिहान त धेरै बिहान त होइन तर पनि अलिकति आराम चाहियो नि, अनि बेलुका 8-9 बजीसम्म बस्नुपर्छ। त्यसैले अब चाहिँ लगभग 3-4 घन्टा चाहिँ बस्छु होला, अनि त्यसपछि चाहिँ म लाग्छु अनि पसलतिर। ओके, म चाहिँ अब सुत्छु ल, Bye, good night. Good night. अहिले 3-4 घन्टा सुतेर चाहिँ अहिले म उठिसकेको छु। उठ्दाखेरि मस्त पानी परिरहेको छ। अब चाहिँ म फ्रेस भएर चाहिँ अब निस्किन्छु अब पसलतिर है त। Let's go. पानी पर्ने, पानीको त कमी छैन है काठमाडौँ, अस्तिबाट आएको यहाँबाट भयो नि। चाहिँ म आइसकेको छु पसलमा र मेरो साथमा छ कान्छा। हेलो भन न।
हेलो।
र अब चाहिँ हामी दुईजनाले चाहिँ यो पसल चलाउने प्लानमा छ होइन। कान्छा, तिमी काम गर्ने नगर्ने?
गर्ने।
काम गर्ने? मलाई हेल्प गर, ओके?
ओके।
ल ओके, हामी दुईजना चाहिँ अब यहाँ पसल चलाउने प्लानमा छौँ। अब चाहिँ ट्याक्क अब बेलुका पनि हुन लागिसक्यो, अब बत्ती सत्ती बाल्ने अनि सरसफाइ गर्नुपर्छ। Okay, let's go, let's go न। कान्छाले यहाँ लेख्दै बसेर आर आर चाहिँ अब यहाँ मान्छे बोलाइदिएर बाहिर गएर बोलाउ कान्छा, बाहिर गएर र ग्राहक बोलाइरह, तरकारी आयो तरकारी भन्दै। ओके, ल त्यो बाहिर गएर बोलाउ कान्छा, बाहिर व्यापार गर्ला जस्तो भयो कान्छाले। कान्छाको ह्यान्डराइटिङ मास्टर भनेको मास्टर। आजको दिन चाहिँ अब सकिन लागिसक्यो, अब पसल बन्द गर्छु अनि चाहिँ म निस्किन्छु घरतिर। अनि त्यही त सधैँको चाहिँ होइन, एन्डिङ चाहिँ पसलमा गएर हुन्छ। ओके, ढिला नगरेर अब सबै सामानहरू भित्र ल्याउँछु अनि त्यसपछि म लान्छु। र आजको दिन चाहिँ गुड, अहिलेसम्म गुड छ। ओके, let's go Malla चियाघर। अब चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै लाग्दैछौँ घरतिर। हात गरेर ल्याउ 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 ल्याउ। र अब चाहिँ हामी हिँड्दै हिँड्दै आधी बाटो आइपुग्यो। ठिक छ नि, रमाइलो लागिरह। अब लाग्दैछ हामी चियाघरतिर। आजको अहिले चाहिँ म पसल पनि आइसकेँ र भन्दै आजको डे 198बाट नि बिदा माग्छु र भोलि 199 भेटौँला। Bye bye, good night, जय शम्भो, हर हर महादेव, भगवान् पशुपतिनाथले सबैको रक्षा गरून्। Bye, good night, Har Har Mahadev. कान्छा।